हरेक क्षेत्रमा आमूल परिवर्तन भएको थियो। त यस्ता महान व्यक्तित्व हाम्रो सामुन्नेमा आउनुभएको छ र उहाँले जति जीवन जिउनु भएको छ, जति अनुभवहरू सङ्गाल्नु भएको छ, त्यो अमृत वाणीबाट हाम्रो जीवन पनि सफल हुनेछ, सार्थक हुनेछ भन्ने हामी आशा लिएका छौँ र तपाईहरूको जीवनमा पनि धेरै ठुलो परिवर्तन हुनेछ भन्ने हामी आशावादी छौँ। म त एकचोटि भन्छु, यस्ता प्रयास गर्नुहुने, यस्ता यस्ता प्रतिभाहरूलाई यो हाम्रो सार्वजनिक मञ्चमा ल्याएर उभ्याइदिनु हुने हाम्रा डाइनेमिक प्रधानाध्यापकज्यूप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ र एकचोटि हाम्रो हेड सरको लागि पनि जोरदार ताली हुनुपर्दछ। लालबाबु सर हाम्रो विद्यालयमा आइदिनु भयो, हामी हृदयदेखि नमन गर्दछौँ। लालबाबु सर, तपाईँ मेरो विद्यालयमा आइदिनु भयो, हामी हृदयदेखि नमन गर्दछौँ। विद्यार्थी, शिक्षक र शिक्षिकाज्यूहरू सामूहिक रूपमा यहाँलाई अभिनन्दन गर्दछौँ, अभिनन्दन गर्दछौँ। म यो माइक्रोफोन आदरणीय सरलाई, जो अहिले शिक्षक युनियनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्दैछु र उहाँको मुखारबिन्दुबाट अमृत रूपी वाणीहरू सुनेर तपाईँ सबैजना, हामी सबैजना कृतज्ञ हुनेछौँ भन्ने आशा गर्दछु। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद उद्घोषक महोदय। उहाँले मेरो बारेमा जति कुरा भन्नुभयो सायद मलाई लाग्छ म त्यति होइन, किनकि सल्केको आगो सबैले ताप्छ, निभेको आगो कसैले ताप्दैन। म 10 वर्ष अगाडि अवकाश प्राप्त गरिसकेको हुनाले म पहिलोपल्ट यहाँ हेरिरहेको छु चाहिँ अनुभवलाई साटासाट गर्ने जुन प्रधान अध्यापक आदरणीय हेड सरको चाहना छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। सर्वप्रथम म यस जनता मावि गिद्धाबेलापट्टिका प्रधान अध्यापक, शिक्षक मित्रहरू र हाम्रा प्यारा भाइ बहिनीहरूलाई हार्दिक अभिवादन तथा धन्यवाद दिन चाहन्छु। उहाँले मलाई र प्रमुख अतिथिको रूपमा प्रस्तुत गर्नुभयो। मलाई लाग्छ गिद्धाबेलापट्टि जस्तो जिल्लामा ख्याति प्राप्त विद्यालयको विशिष्ट अतिथिको आसन ग्रहण गर्ने सायद मेरो क्षमता छैन, तापनि यहाँको प्रधानाध्यापक शिक्षक मित्रहरूले त्यो सम्मान दिनुभएकोमा म पुनः पुनः उहाँहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। म सर्वप्रथम विद्यार्थीबाट सुरु गर्छु। विद्यार्थीको शिक्षाको बारेमा मैले भन्नुपर्ने केही छैन। हाम्रो जमानामा बिहेको लागि हामी जान्थ्यौँ, कतिवटा गोरु छ, हलो छ, परालको टाल छ, त्यो हेर्थ्यौँ। अब सायद कसैको आमा बुवाले त्यो हेर्दैन, केटा कति पढेको छ, जबमा छ कि छैन, केटी कति पढे लेखेकी छिन्, जबमा छ कि छैन। अब एजुकेसन मात्रै हेरेर शादी बिहे हुन्छ। हाम्रो जमानामा एजुकेसनको हेरेर होइन, हाम्रो सम्पत्ति हेरेर हुन्थ्यो, किनकि त्यतिखेर सबैभन्दा ठुलो चिज धन सम्पत्ति थियो। तर आजको जुगमा सम्पत्ति केही होइन, ज्ञान बुद्धि नै ठुलो चिज हो। तपाईँ हेर्नुहुन्छ सबैको हातमा मोबाइल होला, मोबाइलको त्यो कति पैसाको होला त्यो चाहिँ उसको कच्चा पदार्थ मुस्किलले 100 रुपियाँको, तर ब्रेनले, ज्ञानले, बुद्धिले 20,000 50,000सम्म बनाइदियो। यो कसले त? बुद्धिले। तसर्थ यो बुद्धि जबसम्म हुँदैन तबसम्म हामी सफल मान्छे हुन सक्दैनौँ। र सबभन्दा मान्छेलाई ठुलो बनाउनुको लागि अनुशासन नै ठुलो कुरा हो। तसर्थ हामी हाम्रो बाजेहरूले बुवाहरूले के भन्छ भने आमा बुवा, गुरु र ईश्वर तीनवटालाई प्राथमिकता दिएको छ। संसारमा यदि कुनै ठुलो चिज हो भने आमा बुवा, गुरु र ईश्वर, त्यो ईश्वरलाई हामीले अनुभव मात्र गर्न सक्छौँ, हेर्न सक्दैनौँ। तर प्रत्यक्ष ज्ञान दिने गुरुप्रति जबसम्म आदर र सम्मानको भावना हुँदैन तबसम्म हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। हामी यहीँ इजाजुल राइन यहीँ डाक्टर भएको छ, भौगोलिकमा म पढाउँथेँ। म पढाउने बित्तिकै क्लासबाट अफिसमा बस्न लाग्दा उहाँले नै म जस्तो पढाइराखेको हुन्थ्यो सेम टु सेम म कहाँ आएर करेक्सन गराउँथ्यो। म दम भएँ। आज त्यो कहाँ पुग्यो त? यस्तै जबसम्म हामी गुरुको सम्मान गर्दैनौँ, आफ्नो श्रेष्ठलाई सम्मान गर्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ यो मैले पाएको छु। धेरैजसो यहाँ विद्यालयमा अनुशासन छैन, तर म सम्पूर्ण शिक्षक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले यो विद्यालयलाई जिरोदेखि यहाँसम्म पुर्याउनु भयो, तपाईँहरू धन्यवादको पात्र। अब विद्यार्थीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने टाइममा आउनु। जबसम्म टाइममा हामी आउँदैनौँ, एउटा पाठको एउटा लाइन छुट्यो भने पुरै पाठ खत्तम हुन्छ। यदि तपाईँहरू 10 देखि 4 बजेसम्म विद्यालयमा बसिदिनु भयो भने कुनै शक्ति तपाईँलाई फेल गर्न सक्दैन, कुनै शक्ति तपाईँलाई पछि हटाउन सक्दैन। त मेरो विनम्र अनुरोध, म आफ्नो जीवनमा अरूसँग कम्प्रोमाइज गर्थेँ, तर टाइमको बारेमा न शिक्षकसँग न विद्यार्थीसँग म गेट बन्द गरिदिन्थेँ। तपाईँहरू जान्नुहुन्छ नि पहाडमा जसलाई हामीले पढाएको आएको थियो त्यो शिक्षकहरू अहिले पहाडमा के गरेछ भने त बेस्ट स्कुलको स्थापना गरिसक्यो। सबैभन्दा time and tide not wait for man, समय कसैलाई पर्खँदैन। त मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई कि टाइममा आइदिनुहोस्, अनुशासनलाई पढ्नुहोस् र नबुझेको कुराहरू आउट टाइममा एनी समय तपाईँले शिक्षक सोध्नुहुन्छ। र सबभन्दा पहिला म अब शिक्षक मित्रहरूलाई भन्छु, यो स्कुल यति ठुलो बनेको हो, यति ख्याति प्राप्त गरेको हो, यसमा तपाईँहरूको योगदान हो। तपाईँहरूलाई म मात्र एउटा के भन्छु भने, तपाईँ कुनै पनि क्रियाकलाप गर्नुहुन्छ, तपाईँ केही काम गर्नुहुन्छ, त्यो केन्द्रमा आफ्नो ब्रेनमा विद्यार्थीको हक हित कायममा राखेर आफ्नो योजना बनाउनुहोस्, लेसन प्लान बनाउनुहोस्, आफ्नो क्रियाकलाप गर्नुहोस्, तपाईँ सफल टिचर हुनुहुन्छ। अहिले समाजमा के छ, शिक्षकलाई सम्मान हुँदैन रे। त्यो सम्मान दिने कुरा होइन, सम्मान पाउने कुरा होइन, लिने कुरा हो। हामी कसरी तपाईँहरूबाट सम्मान लिन्छौँ भने यो हामीमा भर पर्छ। हामी के भन्छौँ, शिक्षकलाई समाजले आदर गर्दैन रे। त्यो म ठिक विपरीत भन्छु, हाम्रो व्यवहारबाट हामी सम्मान पाउँछौँ। र यो टिम स्कुल एउटै व्यक्तिले चलाउन सक्दैन, यो मेरो जीवनको अनुभव हो। टिम जबसम्म एक ठिक्का हुँदैन तबसम्म विद्यालय अगाडि बढ्दैन। अहिले यो गिद्धा बेलापट्टिको नाम जिल्लामा पहिलो नम्बरमा आइरहेछ। के मात्र पवनजीको काम हो त? होइन, मेरो अनुभव बताउँछ कि सम्पूर्ण शिक्षक मित्रहरूको यसमा पूर्ण सहयोग छ। तसर्थ जीवनमा सफल शिक्षक बन्न चाहनुहुन्छ भने विद्यार्थी, अभिभावक र हेड सरको बिचमा र तपाईँ कोअर्डिनेटरको काम गर्नुहुन्छ भने म आशा लिएको छु। अब सर्वप्रथम म प्रधान अध्यापकलाई धन्यवाद दिन चाहन्छु कि उहाँ आज यो विद्यालयलाई यो ठाउँमा पुर्याउनु भयो। र म उहाँलाई के अनुरोध गर्न चाहन्छु, तपाईँ पनि हेड टिचर हो मेरो नजरमा। हेड मास्टर पहिला पनि मास्टर मालिक, त्यो अब मालिक सबै गयो, अब हेड टिचर भन्नुहोस्। टिचरको दुख सुखमा अभिभावकको भूमिका निभाउनुहोस्। उहाँलाई के चाहिन्छ? चाहे 3P वा कोही 4P भन्छ, पेमेन्ट, प्रेस्टिज एन्ड प्रोमोसन। टिचरलाई तीनवटा कुरा पुग्यो भने त्यो खुसी हुन्छ। तसर्थ म उहाँलाई अनुरोध गर्छु कि शिक्षकको दुःखमा सुखमा सधैँ साथ रहनुहोस्। र हेड सरलाई म भन्छु भने तपाईँ समग्र विद्यार्थीको सुत्ने बेला, कहीँ पनि जाने बेलामा यो विद्यालयको विद्यार्थी र शिक्षकको मात्र केन्द्रमा राखेर योजना बनाउनुहुन्छ भने तपाईँ सफल हेडमास्टरको भइसक्नुभएछ, तापनि अझ सफल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अन्तमा समग्र विद्यालय परिवारलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। र यहाँ सफल वक्ता हुनुहुन्छ भन्ने हामी यसबाट पनि पूर्ण रूपमा विश्वस्त भयो, किनभने स्वामी विवेकानन्दले भनेका थिए कि मलाई लामो भाषण गर्न भन्यो भने केही पनि सोच्नु पर्दैन, तर मलाई छोटो भाषण समय तोकिएकोमा भन्नुपर्छ भने धेरै कुरा सोच्नुपर्छ, किनभने कम समयमा धेरै कुरा बोल्नुहुन्छ र त्यो कसरी म शब्दलाई परिमार्जन गरेर संश्लेषण गरेर भन्न सक्छु त्यो आफैमा एउटा चुनौती हुन्छ। तर सरले जति कुरा गर्नुभयो एकदमै नापेर जोखेर तौलेर खर्च गर्नुभयो र मलाई यस अर्थमा पनि खुसी लाग्छ कि हामी यहाँ तीन पुस्ता छौँ। मेरो गुरु महाराज आदरणीय पवन सर र पवन सरको पनि गुरु महाराज आदरणीय लालबाबु सर, हामी तीन पुस्ता छौँ यहाँ। त्यसैले संस्कृतमा एउटा श्लोक छ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर् देवो महेश्वर गुरुर् साक्षात् ब्रह्म तस्मै श्री गुरुवे नमः। एकचोटि गुरुको लागि पनि जोरदार ताली हुनुपर्छ। र सरले जति कुरा भन्नुभयो त्यसमा म पूर्ण रूपमा सहमति छु। एकता हुनुपर्छ, विद्यार्थी समयमा आउनुपर्छ, अनुशासित हुनुपर्छ। हेड सरलाई जे भूमिका निर्वाह गर्नु छ उहाँलाई पनि दिशा निर्देश गर्नुभयो र मलाई पूर्ण आशा छ, हामी सबैले जानेका छौँ हेड सर आफ्नो ठाउँमा एकदम ठिक हुनुहुन्छ र यस्तै भगवानले सदैव यहाँको दिशा निर्देश गरोस्, यहाँलाई सद्बुद्धि दियोस् भन्ने हामी पूर्ण रूपमा कामना गर्दछौँ। र अन्तमा म के भन्न चाहन्छु भने लालबाबु सर के भाषण सँ ज्ञानक प्रकाश भेलै, लालबाबु सर के भाषण सँ ज्ञानक प्रकाश भेलै, हमहूँ सब जिंदगी में किछु कऽ सकै छी से तऽ एकटा आस भेलै। आब चाहे जतेक समस्या आबौ झेल लेबै हम सब जिंदगी में, आब चाहे जतेक समस्या आबौ झेल लेबै हम सब जिंदगी में। सबके विद्यार्थी आ शिक्षक शिक्षिका सब गोटे के एकटा जिंदगी बनेबाक नवका आस भेलै, एकटा जिंदगी बनेबाक नवका आस भेलै। म फेरि पनि धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रा लालबाबु सरलाई, आफ्नो अमूल्य समय खर्च गरेर हामीहरूको सामुन्नेमा आउनुभयो। र अब म धन्यवाद ज्ञापनको लागि आदरणीय हाम्रा प्राचार्यज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। एकचोटि जोरदार ताली बजाइदिनु।
आदरणीय हाम्रा जीवनका आदर्श गुरुज्यू श्री लालबाबु हाथीज्यू, हाम्रा विद्वान कर्मी मौरी जस्तै काम गरिराख्नुहुने सहकर्मी शिक्षक साथीज्यूहरू, शिक्षिकाज्यूहरू र हाम्रा प्यारा अनुशासित छात्र छात्राहरू, आज म जीवनकै हरेक मोड र क्षणभन्दा आजको दिन, आजको क्षणमा म धेरै खुसी छु। किन खुसी छु? किनभने तिमीहरू हाम्रा आदरणीय आदर्श सधैँ दिशानिर्देश गरिराख्नुहुने, बाटो डोर्याउनु हुने हाम्रा आदर्श गुरुज्यू श्री लालबाबु हाथी ज्यूको अगाडि म सूर्यको अगाडि टुक्की जस्तै फिलिङ गरिरहेको छु। आज मैले जीवनमा जे सफलता पाएको छु, जहाँ खडा छु, तिमीहरू जे देखिरहेका छौ त्यसमा 100% योगदान हाम्रा आदर्श गुरुजीको देखिन्छ। उहाँले सायद मलाई दिशानिर्देश नगरेको भए, उहाँले बच्चा जस्तै औँला समातेर मलाई डोर्याएको नभए सायद जिन्दगीमा म सफलता प्राप्त गर्न सक्ने थिएन। मलाई याद आउँछ जति बेला म मावि धबौलीमा पढिरहेका थिएँ, जति बेला तिमीहरू जस्तै म विद्यार्थी थिएँ, क्लासमा बसेर पढिरहेका थिएँ, त्यति बेला यहाँले जुन तरिकाले पढाउनुहुन्थ्यो, जसरी विद्यार्थीलाई सम्झाउनुहुन्थ्यो र जसरी एउटा अनुकरणीय व्यवहार र शैक्षिक क्रियाकलापमा सक्रियता देखाउनुहुन्थ्यो, त्यति बेला नै हाम्रो दिमागमा यो कुरा चाहिँ बिझेको थियो। त्यति बेला नै एउटा आदर्शको रूपमा हृदयमा स्थापित मैले चाहिँ गरेँ। र त्यतिकै होइन, जब म ब्याचलर डिग्री गरेर यहाँ चाहिँ अध्यापन गरिरहेका थिएँ, त्यति बेला चाहिँ जदुकामा +2 खोल्ने चाहिँ आवश्यकता आयो र +2 खोल्दाखेरि सरले मलाई घरबाट बोलाएर जदुकामा नियुक्ति गर्नुभयो। घरबाट बोलाएर त्यति बेला पनि मैले गौरवान्वित महसुस गरेँ। सायद सरले यति ठुलो स्टेज मलाई नदिएको भए सायद जिल्लामा कसैले पनि मलाई चिन्ने थिएन। सरकै सहयोग र योगदानको कारणले गर्दाखेरि एउटा मैले परिचय जदुकामा स्थापित गरेँ र यसको लागि म हृदयदेखि गुरुजीलाई म धन्यवाद दिन चाहन्छु। र आज यो विद्यालयमा आएर यहाँले जुन अमृततुल्य वचन अभिव्यक्त गर्नुभयो, हामी सबैजनालाई दिशानिर्देश गर्नुभयो, त्यसको लागि पनि यहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँको प्रत्येक वाक्य र वचनलाई मनन गरेको छु, आत्मसात गरेको छु र म सङ्कल्प लिन्छु यहाँले बताएको बाटोमा म सधैँ हिँड्छु र विद्यार्थीको लागि र यो विद्यालयको लागि रात दिन चिन्तन गरेर परिश्रम गरेर यो विद्यालयलाई अझ म अगाडि बढाउनेछु। र अर्को कुरा अस्ति पनि मैले भनेको थिएँ, हाम्रा विद्यार्थीहरू धेरै सुध्रिएका छन्। अब खास गरेर लकडाउन पछि आश्विन 1 गतेदेखि विद्यालय खुल्यो र आजसम्म 1 गतेदेखि आश्विन 1 गतेदेखि आजसम्मको चाहिँ मूल्याङ्कन गर्दाखेरि विद्यार्थीहरूलाई देखेर मेरो हृदय गदगद भइहाल्छ। किनभने त्योभन्दा अगाडिको विद्यार्थीको चाहिँ ट्यालेन्सी, विद्यार्थीको चाहिँ व्यवहार, शिक्षण क्रियाकलापहरूमा सक्रियता त्यति थिएन। तर आज विद्यार्थीहरूको सक्रियता हेर्दाखेरि, अध्ययन गर्ने चाहिँ शैली हेर्दाखेरि र उनीहरूको ट्यालेन्सीमा अभिवृद्धि भएको हेर्दाखेरि म विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा अब धेरै कुरा चाहिँ भन्न चाहन्न, यस्तो सेसन हरेक दिन आउँछ, हरेक दिन हामीले चाहिँ भनिराखेका हुन्छौँ। लास्टमा हाम्रो विद्यालयको अझ चाहिँ उन्नति होस्, प्रगति होस्, विद्यार्थीको पनि शैक्षिक गुणस्तरमा चाहिँ अभिवृद्धि होस् भन्ने भगवानसँग प्रार्थना गर्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, सबैजनालाई नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय हेड सरलाई। उहाँले जे जे कुराहरू भन्नुभयो हामी सबैलाई थाहा छ र उहाँको गुरुजी जुन मार्गमा बढाउनु भयो उहाँले हामीलाई बढाउनुहुन्छ र तिमीहरू सबैको जीवन सफल होस् भन्ने दिनरात चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। उहाँको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र एकचोटि जोरदार रूपले उहाँ सबैजनालाई ताली बजाएर स्वागत गरिदिनु हुन चाहन्छु। आज स्पिच दिएका प्रीति ठाकुर यहाँ आएर आफ्नो पुरस्कार लग्ने।
यस फोटो मात्रै।